नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना सहित हामी यो वर्षभरिको 12वटा राशिफल लिएर उपस्थित भएका छौँ। यो वर्ष तपाईँको के गर्दा राम्रो, के गर्दा नराम्रो, कामहरूमा कसरी सुरु गर्दा राम्रो भन्ने कुरा हामी वार्षिक राशिफल तपाईँलाई प्रस्तुत गर्दैछौँ। लागौँ मेष राशितर्फ। 2078 सालमा मेष राशि हुनेहरूको लागि एकदमै शुभदायी रहनेछ। बृहस्पति र शनिको अनुकूलताले वर्षभरि नै भाग्यमा वृद्धि रहनेछ। शुभ र मङ्गल कार्यको योग रहेको छ। व्यापारिक सन्दर्भमा नयाँ व्यक्ति र नयाँ कम्पनीसँग आबद्ध भइनेछ। सन्तान सुख मिल्नेछ। वैदेशिक यात्रा पनि राम्रो हुनेछ, तर विश्वासिलो व्यक्तिसँग नचाहँदा नचाहँदै पनि सम्बन्ध चिसो हुन सक्छ। यो वर्ष व्यापार व्यवसायमा लगानी गर्नु परे पनि राम्रो नहुने र ऋण बन्न सक्छ। खानेकुरा, पर्यटन र दलाली कारोबार त्यति राम्रो रहने छैन। सेयर बजारमा लाग्नेहरूको लागि समय निकै राम्रो रहन सक्छ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना बलियो रहनेछ भने जेठ, भाद्र र पुस महिना कमजोर रहनेछ। प्रेम सम्बन्धको लागि यो वर्ष विवाहमा परिणत गर्न सक्ने र घर परिवारको समर्थन लिन सक्ने योग रहेको छ। जेठ र मङ्सिर महिनामा तपाईँलाई कसैले मन पराउन सक्छ भने टाढिएका मित्रसँग पनि पुनः मिलन हुन सक्छ। दाजुभाइसँगको सम्बन्ध बलियो रहनेछ। यो वर्ष अध्ययन र अध्यापनको लागि पनि निकै राम्रो रहेको छ। वैदेशिक क्षेत्रमा विद्यार्थीलाई पनि राम्रै सफलता मिल्नेछ। स्वास्थ्य, प्रविधि र इन्जिनियर शिक्षकलाई अत्याधिक राम्रो र देश विदेशको यात्रा तय हुनेछ। स्वास्थ्य, घर जग्गा आबद्ध व्यक्तिहरूलाई राम्रो लाभ मिल्नेछ। सामाजिक क्षेत्रमा काम गर्ने, राज्यबाट मान सम्मान पाउने, शिक्षा तथा सुरक्षा निकायका कर्मचारीलाई सरुवा वा बढुवा हुन सक्छ। वैदेशिक रोजगार र न्यायिक क्षेत्र भने कमजोर रहेको छ। सानातिना चोटपटकले भय रहनेछ। परिवारको औषधि उपचारमा खर्च रहनेछ। वायु विकार तथा हुन्डीको समस्या रहन सक्छ। अन्त स्वास्थ्यप्रति सजगता अपनाउनुहोला। शुभ रङ भने यो वर्ष मेष राशि हुनेको लागि गुलाबी, पर्पल, रातो, पहेँलो र खैरो रङ शुभ हो। अङ्क भने 1, 5, 7 र 8 उपयुक्त अङ्क हो। वृद्धजनहरूलाई सहयोग गर्ने मानसिक शान्ति मिल्नेछ। शनिबार भैरवजी, मङ्गलबार गणेशजी दर्शन र पूजा आराधना गर्नाले पीडा कम हुनेछ। प्रत्येक दिन निमुखा प्राणी तथा चराचुरुङ्गी खानेकुरा दिनाले भाग्यमा वृद्धि रहनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो वर्ष सामान्य रहनेछ। शनि, राहु र गुरुले त्यति साथ नदिन सक्छ। त्यसैले ठुलो महत्त्वाकांक्षी नलिनु, धैर्य गर्नु नै उपयुक्त रहनेछ। तर जन्मकुण्डलीमा ग्रह बलियो छ भने शुभ फल मिल्नेछ। कार्तिकपछि भने समय अनुकूल रहनेछ। अधुरा कामहरू पुरा रहनेछन्। सामाजिक र राजनीतिक कार्यमा मन जानेछ। भौतिक सम्पत्तिमा बढोत्तरी हुनेछ र मनमा शान्ति, अनुहारमा कान्ति छाउनेछ। व्यापार व्यवसायबाट अपेक्षित लाभान्वित नलिएला। घर जग्गाको कारोबार फाइदा मिल्नेछ भने उत्तरार्धमा निर्माण र पर्यटकीय क्षेत्रमा लगानी गर्दा फाइदा रहनेछ। वाहन तथा दलाली व्यवसायलाई मनग्गै फाइदा होला। सेयर बजारमा लगानी गर्नेहरू चाहिँ सचेत रहनुपर्छ। वैशाख र पुस महिनामा धनमाल हराउन सक्छ, सजग रहनुहोला। आर्थिक दृष्टिले साउन, कार्तिक र फागुन महिना अति शुभ रहेको छ। प्रेम सम्बन्धमा उल्झन आउन सक्छ। प्रेम जोडीलाई मतभेद बढाउन सक्छ। अन्त प्रेम जीवनमा समस्या आउन सक्छ। त्यसैले विचार गरेर मात्रै सम्बन्ध अगाडि बढाउनुहोला। असार महिनामा प्रेम र प्रेमिका घर परिवारबाट केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना हुन सक्छन्। साउन महिनामा नयाँ व्यक्तिसँगको नयाँ सम्बन्धले सुरुवात रहन सक्छ। आफन्त, दाजुभाइ तथा घर परिवारसँगको विवाद भने समाप्त हुनेछ। वर्षको सुरुमा शैक्षिक क्षेत्र त्यति राम्रो नरहला। मङ्सिरपछि भने सफलता मिल्नेछ। IT र वाणिज्य विषयका विद्यार्थीलाई लाभ मिल्नेछ। व्यवस्थापन, टेक्नोलोजी र भाषा विद्यार्थीलाई भने यो वर्ष कमजोर साबित हुन सक्छ। शैक्षिक क्षेत्रबाट साउन र मङ्सिर महिनामा अधिक सफलता मिल्नेछ। पेसा र रोजगारीमा यो वर्ष सुरु गर्नुभन्दा पहिले केही हेक्का राख्नुपर्नेछ। संयुक्त रूपमा गरिएका लगानी फलदायी नहुन सक्छन्। निजी क्षेत्रमा कर्मचारीले जागिर बढोत्तरी पदोन्नति हुनेछ। पत्रकारिता, चालक र पहिरन पेसामा आबद्ध व्यक्तिलाई आर्थिक सफलता मिल्नेछ, तर वर्षको वैदेशिक यात्राको लागि भने राम्रो देखिन्न। यात्रा वा गाडी चढ्दा चोटपटकको भय छ। खानपिनमा पनि विचार पुर्याउनुहोला। शरीरले दुःख पाउने र घर परिवारको स्वास्थ्य खर्च बढ्नेछ। नसा तथा धातुमा समस्या पनि बढ्न सक्छ, त्यसैले स्वास्थ्यमा सचेत रहनुहोला। वृष राशिको लागि यो वर्ष शुभ हुने रङहरू सेतो, निलो, खरानी र हरियो रङ शुभ रहनेछ। शुभ हुने अङ्कहरू भने 2, 3, 6 र 9 अङ्क अति शुभ हो। पूजा र उपाय भने प्रत्येक सोमबार शिवजीको दर्शन गर्नुहोला। पूजा र उपन्यास गर्नाले गृह पीडा कम हुने, भाग्य वृद्धि हुनेछ। पद र प्रतिष्ठाको लागि भने दैनिक रोगीहरूलाई सेवा गर्ने, आफ्नो प्रीतिदेवको स्मरण गर्ने, सोमबार वृक्षारोपण गर्नाले गर्भदाह कम हुनेछ। प्रत्येक दिन गुरु तथा मातापिताको आशीर्वाद लिई सत्य बोल्न पनि चाँडै सफलता हात पर्नेछ। मिथुन राशि। विक्रम सम्वत 2078 सालको लागि मिथुन राशि भने यस्तो रहेको छ। मिथुन राशि जातका मानिसलाई समग्र 2078 साल फलदायी नै रहनेछ। बृहस्पतिको प्रभावले वर्षभरि नै दशौं स्थानमा भाग्य बस्ने भएकाले भाग्य वृद्धि रहनेछ। आँटेका र गरेका कामहरू सफलता मिल्नेछ। आर्थिक र वैद्यकीय क्षेत्र पनि सबल रहनेछ। शनि ग्रह कमजोर हुनेछ भने अढ्य प्रभावले अप्रत्याशित धन कार्यमा ढिलासुस्ती, आर्थिक नोक्सानी जस्ता फल भोग्नुपर्नेछ। व्यापार व्यवसायबाट राम्रै सफलता मिल्नेछ। स्वास्थ्य व्यवसायबाट प्रशस्त फाइदा मिल्नेछ। शैक्षिक क्षेत्रमा गरेको लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। सेयर तथा धातुजन्य व्यापारबाट नोक्सानी हुन सक्छ। श्रावण र कार्तिक महिना भने हानि हुन सक्छ। भाद्र र मङ्सिर महिना भने अति लाभ मिल्नेछ। प्रेम सम्बन्धमा सामान्य रहेको अन्ततः प्रेमलाई प्राप्त गर्ने धैर्य र सत्यताको आवश्यक पर्नेछ। कसैको जन्मकुण्डली गुण राम्रो भएमा प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सकिनेछ। शिक्षा क्षेत्रमा पढ्न गएका विद्यार्थीलाई शैक्षिक क्षेत्रबाट सोचे अनुरूप सफलता नमिल्न सक्छ। विज्ञान र कृषि विषयका विद्यार्थीलाई भने राम्रो सफलता मिल्नेछ, तर असार र चैत महिनामा विद्या र बुद्धिमा ह्रास आउन सक्छ। पेसा र रोजगारी गर्नेहरूको लागि सम्भावना निकै रहेको छ। प्राविधिक क्षेत्रमा पेसाकर्मीको राम्रो सफलता मिल्नेछ। राजनीतिक र सामाजिक क्षेत्रबाट ख्याति कमाउन सकिनेछ। स्वास्थ्यमा रक्त सञ्चार र वायु विकासमा समस्या आउन सक्छ। टाउको तथा आँखाको समस्या पनि बढ्न सक्छ। परिवारको स्वास्थ्यमा बढी धन खर्च हुन सक्छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई 78 साल मिश्रित फलदायी रहनेछ। बृहस्पति, शनि र केतुको प्रभावले वर्षभरि नै आफ्नो अनुकूलको फल नमिल्न सक्छ। गरेको काममा उल्झन र चोटपटकले भय रहन सक्छ, तर नयाँ काममा प्राप्ति भने मान सम्मान र प्रतिष्ठा बढ्नेछ। जन्मकुण्डलीमा उच्च शिक्षा भए आर्थिक शुभ लाभ मिल्नेछ। यदि जन्मकुण्डलीमा उच्च तथा स्वगृह, मित्रगृह ग्रहहरू भए आर्थिक सफलता मिल्ने निश्चित छ। व्यापार वा व्यवसायमा दृष्टिले यो वर्ष निकै फलदायी मानिनेछ। नयाँ लगानीको अवसर र नयाँ व्यक्तिसँग काम गर्ने अवसर मिल्नेछ। सेयर बजारमा लगानी गरेकोले पनि सफलता पाउनेछन्, तर घर जग्गा, मेसिनरी वस्तुमा गरेको लगानीले सफलता नमिल्न सक्छ। नगद सापट्टि नगरेकै राम्रो। व्यावसायिक दृष्टिले जेठ, असार र माघ महिना फलदायी रहनेछ। प्रेम प्रेमिका घर परिवारको समर्थनले जानेहरू र सम्बन्ध विवाहमा परिणत रहन सक्छन्, तर कुण्डलीमा समाप्त भाव कमजोर भएका व्यक्तिलाई भने प्रेममा केही अप्ठ्यारो परिस्थिति पनि सामना गर्नुपर्नेछ। यो वर्ष शिक्षा क्षेत्रमा राम्रो सफलता मिल्नेछ। गणित र विज्ञान विषयका विद्यार्थीलाई पढाइ लेखाइमा बाधा आउन सक्छ। इन्जिनियरिङ विषयका विद्यार्थीलाई भने सफलता मिल्नेछ। साउन र चैत महिनामा रोकिएका विद्यार्थी सजिलै उत्तीर्ण रहनेछन्। सामाजिक तथा राजनीतिक क्षेत्रमा जनताले असमर्थन जनाउन सक्छन्। स्वास्थ्यमा भने धातु र रगतसँग सम्बन्धित समस्या रहन सक्छन्। घर परिवारको स्वास्थ्यमा धन खर्च हुनेछ। हड्डीको समस्या पनि बढ्न सक्छ। अन्ततः नियमित व्यायामको अभ्यासले शरीरमा सन्तुलन राख्न सकिन्छ। शुभ रङहरू सेतो, रातो, हरियो र पहेँलो रङ हो। अङ्क भने 1, 2, 4, 5 र 6 शुभ रङ हो। सिंह राशि हुनेहरूको लागि यो वर्ष निकै राम्रो रहेको छ। वर्षभरि नै बृहस्पति र राहुको प्रभावले अनुहारमा कान्ति र मनमा शान्ति मिल्नेछ। रोकिएका अधुरा कामहरूले पूर्णता पाउनेछन्। घर परिवारमा मङ्गलिक कार्य रहनेछ। तपाईँको राशिमा बृहस्पति सातौं भावमा रहेकाले नजिकैका व्यक्तिबाट भरपुर साथ र सहयोग मिल्ने र विजय प्राप्त रहनेछ। व्यापार व्यावसायिक दृष्टिले यो वर्ष निकै राम्रो छ। इलेक्ट्रोनिक र शैक्षिक क्षेत्रको कारोबारमा भनेजस्तो आम्दानी गर्न सकिनेछ, तर घर जग्गाको काम भने विवाद रहन सक्छ। वैदेशिक क्षेत्रमा लगानीको लागि राम्रो अवसर छ। सेयर बजारमा भने त्यति राम्रो नहोला। आर्थिक दृष्टिले जेठ, कार्तिक र माघ महिना बढी सकारात्मक रहनेछ। प्रेम गर्न चाहनेले नयाँ सम्बन्ध स्थापित गर्न सक्छन्, तर प्रेम सम्बन्धलाई समर्थन गर्न गाह्रै पर्ला। घर परिवारमा हुने शुभ तथा माङ्गलिक कार्यले बिग्रिएको परिवार सम्बन्धलाई मजबुत बनाउनेछ। शत्रुसँगको सम्बन्ध सुल्झिन पनि सक्छ। शिक्षाको लागि यो वर्ष सफल र फलदायी रहनेछ भने राम्रो नतिजा पनि पाइनेछ। पढाइ लेखाइले विदेशतिर जाने योग छ। चिकित्सक र IT विद्यार्थीलाई पढाइ लेखाइमा बढी सफलता मिल्नेछ। यो वर्ष रोजगार र रोजगारीको लागि सफलताको योग रहनेछ। वैदेशिक, राजनीतिक र कूटनीतिक क्षेत्रमा निकै राम्रो रहन्छ, तर अपोजको सामना गर्नुपर्ला। स्वास्थ्य क्षेत्रमा भने सुरुमा चोटपटक र अस्पतालको समेत यात्रा गर्नुपर्ला। घर परिवारको स्वास्थ्यमा पनि खर्च बढ्नेछ। शीर्ष पीडामा धेरै नसा सम्बन्धी समस्या बढ्नेछ भने स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। शुभ रङ भनेको रातो, खैरो, सेतो र पहेँलो शुभ रङ हो भने शुभ अङ्क 3, 5, 6 र 9 हो। कन्या राशिको लागि यो वर्ष सामान्य रहनेछ। बृहस्पति र राहुले गोचर चिन्ता, हानि, बाधा, नोक्सानी र कार्य सम्पादनमा उल्झन आउन सक्छ, तर केतुको प्रभावले धनलाभ, बेला बेलामा सुख अनुभूति मिल्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ भने अन्ततः मिश्रित फल पाइनेछ। व्यापार व्यवसाय पनि मिश्रित रहनेछ। पहिरन, स्टेसनरी, प्रेस तथा स्वास्थ्य व्यवसायलाई राम्रो फाइदा मिल्नेछ। घर जग्गा, गाडी तथा मेटलको व्यवसायलाई भने नोक्सानी रहन सक्छ। सेयर बजार भने सोचबुझ र अनुभवको भरमा हुनेछ। पार्टनरमा गरेको काममा भने विवाद रहन सक्छ, विचार पुर्याउनुहोला। आर्थिक दृष्टिले असार साउन महिना राम्रो देखिनेछ। प्रेम सम्बन्ध भने बन्धक र कसिलो प्रेम सम्बन्धमा विवाहमा परिणत हुन सक्छ, तर जन्मकुण्डलीमा सप्तशम कमजोर हुनेहरूले विवाद उत्पन्न हुन सक्छ। पारिवारिक मनमुटाव रहन सक्छ भने दाम्पत्य जीवन पनि मतभेद बढ्ने सम्भावना छ। वर्षको सुरुमा शैक्षिक क्षेत्र निकै कमजोर रहन सक्छ। मध्यममा सामान्य र मङ्सिरबाट राम्रो रहनेछ। जति पढे पनि स्मरण गर्न गाह्रो हुने र पढाइमा ध्यानाकर्षण नहोला। IT र गणित क्षेत्रको विद्यार्थीलाई पढाइमा उत्कृष्ट नतिजा आउनेछन्। कानुन, कृषि र वाणिज्य विद्यार्थीलाई भने यो वर्ष कमजोर साबित रहन सक्छ। यो वर्ष व्यापारको लागि अवसर मिल्नेछ। नयाँ कामको थालनी रहनेछ। सरकारी जागिर वा सरुवाको बढुवा रहन सक्छ। रोजगारीको लागि विदेश जानको लागि पनि राम्रो योग छ। स्वास्थ्य तथा समाजसेवा तथा राजनीतिक क्षेत्रमा जनताको राम्रो समर्थन प्राप्त गर्न सक्नेछन्। स्वास्थ्यमा हृदय तथा मानसिक समस्या आउन सक्छ। अनुहारमा तथा छाला सम्बन्धी समस्या बढ्न सक्छ। शुभ रङ भनेको रातो, हरियो, खैरो र पर्पल शुभ रङ हो। 1, 3, 4 र 5 शुभ अङ्क हो यो वर्षको लागि। तुला राशि हुनेहरूको लागि 2078 साल भने मध्यम रहनेछ। देवगुरु बृहस्पतिको शुभ फल दिनेछ। यसको प्रभावले आकस्मिक लाभ, सन्तान सुख, घरमा शुभ कार्य, धार्मिक यात्रा समेत रहनेछ। तर अढैया शनि, राहु र केतुको प्रभावले भने आरोप प्रत्यारोप, मानसिक चिन्ता, इज्जत प्रतिष्ठामा राम्रो हुने योग छ। वैदेशिक कार्यबाट राम्रो सफलता मिल्नेछ। व्यापार व्यवसायमा यो वर्ष आर्थिक हिसाबले सामान्य उतार चढाव रहन सक्छ। शैक्षिक तथा बिमा क्षेत्रमा गरिएको लगानी मौलाउने तथा भने धातु र स्वास्थ्यमा गरेको लगानीबाट त्यति राम्रो प्रतिफल पाइने छैन। आर्थिक दृष्टिले साउन, भाद्र, असोज र चैत महिना शुभ रहनेछ। प्रेम सम्बन्ध भने दाम्पत्य जीवनमा मतभेद, विश्वासमा कमी देखिन सक्छ। आफन्त र नजिकका व्यक्तिबाट टाढिनु पर्ला। वर्षको अन्तिममा भने प्रेम सम्बन्ध सुमधुर रहनेछ। घर परिवारबाट टाढिएकाहरू नजिकिनेछन्। सन्तानको रहर गर्नेलाई सन्तान सुख मिल्ने सम्भावना देखिएको छ। अध्ययन क्षेत्रमा सफलता मिल्नेछ। ब्याक लागेका विद्यार्थीले सम्बन्धित विषयमा उत्तीर्ण गर्न सक्नेछन्। शोध र टेक्नोलोजी क्षेत्रका विद्यार्थीलाई भने विशेष सफलता मिल्नेछ। पढाइको सिलसिलामा विदेश जानलाई पनि राम्रो छ। बृहस्पतिको कारणले नयाँ जागिर मिल्ने, रोजगारीको अवसर पनि प्राप्त रहनेछ। वैदेशिक रोजगारमा रहेकालाई पनि यो वर्ष राम्रो सफलता मिल्नेछ। सरुवा बढुवा पनि प्रबल रहेको छ। शनि र राहु केतुको कारणले विद्या र बुद्धिमा केही कमजोर रहन सक्छ। यो वर्ष चोटपटकको भय रहनेछ। हातगोडामा चोटपटक लाग्न सक्छ। नसा तथा ग्यास्ट्रिक रोगले सताउन सक्छ। औषधि उपचारमा बढी खर्च रहनेछ। खानपान र यात्रा गर्दा बढी सतर्क अपनाउनुहोला। शुभ रङ सेतो, खैरो, पहेँलो, गुलाबी र हरियो हो।
2, 3, 7 र 9 शुभ अङ्क हो। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष मध्यम नै रहेको छ। शनि ग्रहको सकारात्मक फल दिनेछ भने बृहस्पति र केतुको हानि नोक्सानी आर्थिक उतार चढाव बढ्न सक्छ र नजिकका व्यक्तिबाट विवादित र ठुलो दूरी बढ्न सक्छ। वर्षको मध्यममा मनमा अनेकौं तर्क र खुल्दुली उत्पन्न हुने, ठोस निर्णय लिन नसकेला। मनमा चिन्ता बढे पनि मन सामान्य रहनेछ। व्यापार र व्यवसायको दृष्टिले वर्ष सोचे अनुसारको राम्रो रहनेछ। आस मारिएका र रोकिएका धन हात पर्न सक्छन्। पशु, कृषि, घर जग्गा, सिँगार र शेयर बजारबाट सफलता मिल्नेछ। तरल पदार्थ र खाद्यान्नको कारोबारबाट मान्दी आउनेछ। आर्थिक दृष्टिले वैशाख, साउन, भाद्र र मङ्सिर महिना लाभदायी रहनेछ। प्रेम सम्बन्धले ग्रह गोचर हेर्दा तपाईँको प्रेम सम्बन्धका लागि मध्यम रहनेछ। साथै दाम्पत्य जीवनमा पनि मध्यम नै रहनेछ। टाढिएका व्यक्ति नजिक हुन सक्छन्। असोज र माघ महिनामा प्रेम प्रस्ताव आउन सक्छन्। साथै प्रेम जोडीको पनि सम्बन्ध सुमधुर हुँदै पारिवारिक समर्थन मिल्नेछ। शैक्षिक क्षेत्रको लागि सफलता मिल्नेछ। वर्षको पूर्वाधारमा रिजल्ट राम्रो आउनेछ, तर उत्तरार्धमा रिजल्ट अनुकूल नहोला। इन्जिनियरिङ, IT विषयका विद्यार्थीलाई अधिक सफलता मिल्नेछ। वैदेशिकमा गएका विद्यार्थीलाई पनि सङ्घर्ष गर्नुपर्ला। पेसाको हिसाबले यो वर्ष कार्यक्षेत्रमा झमेला आए पनि आर्थिक पक्ष भने सुदृढ रहनेछ। सबल महिनापछि काम वा नयाँ रोजगारीको अवसर मिल्नेछ। सरकारी कर्मचारीको सहजता अपनाउनु पर्नेछ, अन्यथा कानुनी झमेला अपनाउनु पर्नेछ। राजनीतिक क्षेत्रमा पनि विविध समस्या र सङ्घर्ष खेप्नु पर्ला। वायु विकार, आँखा र टाउको समस्या बढ्न सक्छ। दीर्घकालीन औषधि सेवनको लागि पनि सम्भावना रहन सक्छ। पाचन प्रणाली र रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन सक्छ। अन्त खानपिनमा सावधानी अपनाउनुहोला। शुभ रङ रातो, गुलाबी, निलो र पहेँलो हो भने शुभ अङ्क 1, 5, 7 र 9 अङ्क हो। धनु राशिलाई यो वर्ष मिश्रित फल मिल्नेछ। राहु ग्रहले सकारात्मक फल दिनेछ। सुख सुविधा बढोत्तरी र न्यायिक कार्यमा सफलता मिल्नेछ भने शनिको साढे सातीको प्रभावले झुटा आरोप प्रत्यारोप, चोटपटक भए सम्पत्तिमा विवाद, शत्रु बढ्ने जस्ता नराम्रा फलको पनि सामना गर्नुपर्ला। बृहस्पतिमा पनि प्रतिकूल रहेकाले धेरै मेहनत गरेर थोरै काममा प्रतिफल पाउन सकिएला। जन्मकुण्डलीमा शनि ग्रह बलवान हुनेहरूको लागि भने नराम्रा फल लाग्ने छैनन्। व्यापार व्यवसायमा मानसिक चिन्ता बढे पनि लाभ नै मिल्नेछ, तर आफन्तले आर्थिक लेनदेनको कारणले दूरी बढ्न सक्छ। सेयर बजारको लगानी निकै राम्रो रहन सक्छ। हार्डवेयर निर्माणका सामग्रीले लगानीमा गर्दा प्रतिफल पाइनेछ। खाद्य वस्तुमा लगानी गर्दा फाइदा नहोला। आर्थिक दृष्टिले जेठ, असार, कार्तिक र फागुन महिना बढी उत्तम देखिन्छ। प्रेम वा प्रेमिकाको सम्बन्ध भने सहनशीलता र आवश्यकता रहेको छ, नत्र चाँडो निर्णय लिने र फुर्सदमा पछुताउन पर्ला। विपरीत वर्गप्रति आकर्षित बढ्नेछ। आफ्नो कामको सिलसिलामा घर परिवारबाट टाढा रहनु पर्ला। यो वर्ष शिक्षाको लागि राम्रो अङ्क हासिल गर्न सक्नेछन्। व्यापार र अध्ययन क्षेत्रका विद्यार्थीले उच्च सफलता पाउनेछन्। कृषि र वाणिज्य विषयमा भने कमजोर रहनेछन्। यो वर्षको ग्रह गोचर हेर्दा 2-4 महिना मेहनत र सङ्घर्ष गर्नु परे पनि नयाँ रोजगारी पाइनेछ। वैदेशिक क्षेत्रबाट पूर्ण सफलता मिल्नेछ। सरकारी जागिर खान खोज्नेहरूका लागि सुनौलो अवसर मिल्नेछ। आफ्नो स्वास्थ्य हेलचेक्राइ गर्नाले ठुलो नोक्सानी भोग्नु पर्ला। स्वास्थ्य उपचारमा धेरै धन खर्च हुनेछ। प्रजनन र श्वास प्रश्वासमा समस्या देखिनेछ। नियमित व्यायाम र योग गर्नाले बिस्तारै सुधार हुनेछन्। पहेँलो, रातो, कालो र गुलाबी शुभ रङ हुनु भने 1, 4, 5, 7 र 9 शुभ अङ्क हुन् यो वर्ष धनु राशिको लागि। मकर राशि हुनेहरूको लागि यो वर्ष फलदायी रहनेछ। वृश्चिक र केतुको अनुकूलताले यस वाक्सिद्ध हुने र आफन्तको सहयोग मिल्नेछ। राहु र शनिको साढे सातीको कारणले जातकलाई गरेको काममा उल्झन, ढिलासुस्ती, काम बिग्रिने र चोटपटकको भय हुन सक्छ। तर जन्मकुण्डलीको लागि लगायत अन्य ग्रहको लागि शुभ रहनेछ, शुभ फल मिल्नेछ। विद्या र बुद्धिको विकास हुने, चमत्कारी ढङ्गले सफलता मिल्नेछ। व्यापार व्यवसायमा यो वर्ष जग्गा, जमिन, मोटर गाडी चमत्कारिक लाभ मिल्नेछ। सेयर बजार अन्तर्गत बिमा, बैंकिङ क्षेत्रबाट राम्रो आम्दानी हुनेछ। ठेक्कापट्टा र सेवामूलक व्यवसायमा पनि सफलता मिल्नेछ। आर्थिक दृष्टिले असार, कार्तिक र मङ्सिर महिना बढी फलदायी रहनेछ।
प्रेम सम्बन्धमा मित्रक बाधक बन्दै जानेछ। पुराना र टाढिएका मित्रसँग सामान्यता बढ्नेछ। दाम्पत्य जीवनमा केही मतभेद आए पनि माया एवं समझदारी कायमै रहनेछ। शनि कमजोर हुने र जातकलाई वाणीमा काममा लगाउन आवश्यक देखिन्छ, अन्यथा जुनसुकै सम्बन्ध पनि बिग्रिन सक्छ। विज्ञान र शिक्षा क्षेत्रका विद्यार्थीलाई बढी सफलता मिल्नेछ। शैक्षिकको लागि वैदेशिक यात्रामा विद्यार्थीलाई भने यो वर्ष राम्रो देखिन्न। मेजर विषय भाषा हुनेहरूले पनि कमजोर रहन सक्छ। यो वर्ष नयाँ कामको थालनी गरेकाहरूको लागि राम्रो सफलता मिल्नेछ। वैदेशिक रोजगार भने सामान्य रहनेछ। सञ्चार प्रविधि तथा मनोरञ्जनको आबद्धमा व्यक्तिलाई पनि सफलता मिल्नेछ। पर्यटन र कृषिमा लगानी गर्दा झमेला समस्या भोग्नु पर्ला। यो वर्ष स्वास्थ्यमा उतार चढाव आउनेछन्। नयाँ रोगको देखा पर्नेछन्। अस्पतालको यात्रा गर्नुपर्नेछ। खानपिनमा सावधानी र नियमित व्यायाम गर्नुपर्नेछ। निलो, गुलाबी, कालो, पहेँलो, खैरो रङ शुभ हुन् भने 3, 6, 7 र 9 शुभ अङ्क हुन् मकर राशिको लागि। 2078 साल कुम्भ राशि भएका व्यक्तिहरूको लागि सामान्य रहनेछन्। घरमा शुभ र मङ्गल कार्यको योजना रहनेछन्। रोकिएका वैदेशिक यात्राको कामहरू सहजै अगाडि बढ्नेछन्। शनिको आज्ञा 7:30तिर राहु र बृहस्पतिको प्रभावले झुटा आरोप, वादविवाद, डर र चिन्ता बढ्न सक्छन्। तर जन्मकुण्डलीमा शनि ग्रह राम्रो पोजिटिभ भएमा शनिदेवको उच्च पद र प्रतिष्ठा शुभ फल दिनेछ। व्यापार व्यवसायमा जातकलाई व्यापार व्यवसाय लाभ नै रहनेछ। प्राविधिक, फौजी तथा समाजवादी क्षेत्रमा गरेका लगानी फस्टाएर जानेछन्। सेयर बजार अन्तर्गत बिमा क्षेत्र बढी राम्रो रहनेछ। जन्मकुण्डलीमा पनि शनि ग्रह स्वगृह उच्च मित्रगृह छ भने शनिको कृपाले निर्माण, धातु, मेसिनरी, इलेक्ट्रोनिक्स क्षेत्रमा शुभ मिल्नेछ। आर्थिक दृष्टिले वैशाख, साउन, मङ्सिर र पुस महिना शुभ रहनेछ। यसपालि प्रेम सम्बन्धको दूरी बढ्नेछ। साथै पुरानो र नयाँ सम्बन्धमा मनमुटाव आउने, आफन्तमा टाढिन सक्ने, अन्त नयाँ सम्बन्ध जोडेकै राम्रो, अन्त नयाँ सम्बन्ध नजोडेकै राम्रो हुन सक्छ। तर जन्मकुण्डलीमा समाप्त भावको पोजिटिभ राम्रो आफ्नो अनुकूलता शुभ फल मिल्नेछ। अध्ययन र अध्यापनमा रुचि बढ्नेछ। विवेक र बुद्धिको विकास हुँदै जानेछ। वैदेशिक क्षेत्रका विद्यार्थीले भने स्वदेशभन्दा बढी सफलता हासिल गर्नेछन्। आर्किटेक्चर र विज्ञान क्षेत्रका विद्यार्थीलाई बढी सफलता मिल्नेछ। जेठ र साउन महिनामा विद्या ह्रास आउन सक्छ। यो वर्ष रोजगार पाउने र ठाउँ परिवर्तन गर्ने योग रहेको छ। सरकारी पद र ठुला सङ्घर्ष व्यक्तिलाई आबद्ध पनि हुन सक्छन्। विवादमा नपरेकै जाति हुनेछ, अन्यथा दुःख पाइने, अफसोस खेप्नुपर्ने, असोज महिनामा कामहरू अधुरा रहने, आफ्नै पेसाबाट राम्रो फाइदा मिल्ने, विपक्षी भने बढ्न सक्छन्। मानसिक चिन्ता समस्या आउन सक्छ। रक्त विकास चोटपटकको भय उत्तिकै रहनेछ। ग्यास्ट्रिकको समस्या बढ्न सक्छ, त्यसैले खानपिनमा ध्यान दिनुहोला। शुभ रङ भनेको कालो, पर्पल, खैरो र गुलाबी हो भने 1, 3, 6, 7 र 9 शुभ अङ्क हो यो वर्ष कुम्भ राशिको लागि। र अन्तिममा मीन राशि। मीन राशि हुनेहरूको लागि 2078 साल शुभ नै रहनेछ। वर्षैभरि गौचरण शुभ दिन शनिको कारणले वैदेशिक कार्यहरू राम्रो रहनेछन्, तर स्वदेशको कमाइले व्यापार धान्न गाह्रो पर्ला। कसै कसैलाई अकस्मात सफलता मिल्ने र भाग्य वृद्धि रहनेछ। बृहस्पति र केतु कारणले गरेका कार्यमा ढिलासुस्ती हुने, बुद्धि कमजोर हुने र जन्मकुण्डलीमा बृहस्पति उच्च स्वगृह मित्रगृह भए सफलता मिल्नेछ। यो वर्ष व्यापार व्यवसायको लागि भने सबल नै रहने देखिन्छ। उधारो र पुरानो ऋण तिर्न नसकिएला, तर आय भने बढेर जानेछ। सेयरको कारोबारमा भने सोचबुझको भर गर्नु पर्ला। स्वास्थ्य तथा हार्डवेयरको व्यवसाय फस्टाउनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो सफलता मिल्नेछ, तर खाद्यान्न र कृषि व्यवसायमा नोक्सानी हुन सक्छ। वैशाख र असोज महिना बढी हानि हुनेछ भने जेठ, भाद्र र माघ महिना अधिक लाभ मिल्नेछ। प्रेम सम्बन्ध सामान्य रहनेछ। वर्षको पूर्वार्धमा प्रेम सम्बन्ध नगरेकै राम्रो, अन्त विवादमा पर्न सकेला। वर्षको उत्तरार्धमा प्रेम प्रेमिका बीच समझदारी बढेर सम्बन्ध अझै प्रगाढ हुनेछ। आफ्नो कार्यको लागि सहकर्मी भने मनमुटाव बन्न सक्छ। यो वर्ष कला, साहित्य र मनोरञ्जनको विद्यार्थीले उत्कृष्ट नतिजा पाउनेछन्। रोकिएका आधारभूत शिक्षाहरू उत्तीर्ण रहनेछन्। वैदेशिक विद्यार्थीले बढी अलि मेहनत गर्नुपर्ला। शैक्षिक क्षेत्रबाट असार र चैत महिना अधिक सफलता मिल्नेछ। यो वर्ष नयाँ ठाउँमा लगानी गर्ने अवसर मिल्नेछ। नयाँ काम र पद प्रतिष्ठा समेत पाइनेछ। प्रतिस्पर्धीलाई किराना लगाउँदै नतिजा आफ्नो हातमा ल्याउन सकिनेछ। कलाकारिता प्राविधिक पेसामा आबद्ध व्यक्तिको लागि निकै राम्रो रहनेछ। वैदेशिक रोजगारमा जानेलाई पनि राम्रो छ। स्वास्थ्यमा रक्तचाप र हृदय नसा हड्डीको समस्या देखा पर्न सक्छ। अन्त स्वास्थ्यप्रति सजग रहनुहोला। छाला तथा प्रजनन सम्बन्धी पनि समस्या हल हुनेछ। पहेँलो, निलो, खैरो, रातो र गुलाबी शुभ रङ हुनु भने शुभ अङ्क 1, 3, 5, 7 र 9 हुन्। राशिफलमा जे जस्तो भने पनि तपाईँको 2078 साल एकदमै राम्रो शुभ रहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।